स्नुकर नेपाल मास्टरको उपाधि हेटौँडाका सोम लामाले जितेका छन्। बिर्तामोड स्नुकरको आयोजनामा गत असार 15 गतेदेखि सुरु भएको राष्ट्रिय स्तरको स्नुकरको उपाधि लामाले हात पारेका हुन्। प्रतियोगिताको उपाधिसँगै लामाले नगद 2 लाख रुपैयाँसहित ट्रफी हात पारेका छन्। झापाको बिर्तामोडमा आज बिहिबार भएको फाइनल खेलपछिको पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास राज्य मन्त्री सिर्जना राईले लामासहित विजेता खेलाडीहरूलाई नगद र ट्रफी प्रदान गरिन्। स्नुकर नेपाल मास्टर प्रतियोगितामा काभ्रेका वाङचु आले तामाङ उपविजेतासँगै हाइएस्ट ब्रेकर भए। उनले द्वितीय पुरस्कार 80,000 र हाइएस्ट ब्रेकरको पुरस्कार 50,000 नगद र ट्रफी प्राप्त गरे। त्यस्तै सेमी फाइनलिस्टमा बुटवलका रेगन श्रेष्ठ र पोखराका सोम विश्वकर्माले नगद 20-20 हजार रुपैयाँ पुरस्कार पाए। बिर्तामोड स्नुकरका सञ्चालक खेम बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि राज्य मन्त्री राईले नेपालमा पहिलो पटक ठूलो पुरस्कार राशिको स्नुकर खेल हुनुले कोशी प्रदेशकै गौरव बढेको बताइन्। खेलकुदले बौद्धिक विकासका साथै सामाजिक र शारीरिक रूपमा फाइदा पुग्ने बताउँदै उनले सरकारले स्नुकर खेलको विकासका लागि सकेको सहयोग गर्ने आश्वासन दिएकी छिन्।
गेम हो जसले मानसिक रूपमा, शारीरिक रूपमा यसले चाहिँ हरेक स्वस्थ बनाउने प्रयास गर्छ। सँगसँगै मान्छेलाई मानसिक रूपमा एकाग्रता बनाउने काम गर्छ जस्तो लाग्छ। र यो धेरै हेरिरहँदाखेरि, बुझिरहँदाखेरि यसले चाहिँ बौद्धिक रूपमा पनि।
कार्यक्रममा बिर्तामोड क्षेत्रमा स्नुकर खेल भित्र्याउने सञ्जय राई, स्नुकर भेटरान खेलाडी चित्रप्रकाश राई, रेजिना पाण्डे, बिर्तामोड खेलकुद विकास समितिका सदस्य विशाल अग्रवाल लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन बिर्तामोड स्नुकरकी आशा गुरुङले गरेकी थिइन्। प्रतियोगितामा नेपालका टप 16 राष्ट्रिय स्नुकर खेलाडीसहित कोशी प्रदेशका 8 जना र स्थानीय 8 जना गरेर 32 जना खेलाडीको सहभागिता रहेको थियो। सहभागी खेलाडीलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।